छोरी मान्छे भएर जन्मनु नै श्राप हो जस्तो लाग्छ मलाई। न त आफ्नो मान्छेले नै बुझ्छ, न त पराईले। मैले जति राम्रो काम गरे पनि नराम्रो नजरले नै हेर्ने गर्छ। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back my new day new mini vlog भन्न चाहिँ मिल्दैन। मैले अस्ति बुधबारको दिनै बनाइरहेको थिएँ। मेरो बासी मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि एकदम आराम कुशलै छु। हो, गलत त सुनिरहनु भएको छैन नि, मैले बासी मिनी भ्लग नै भनिरहेको छु है। अनि हो, बाटोमा हिँड्दा हिँड्दै यहाँनिर बहिनीले चाहिँ सर्प झन्डै टेकेछ। सर्प फिलिली कुदेर भित्तातिर, यहाँनिर भित्तामा सर्प चाहिँ कुदिरहेछ। अनि त्यसपछि चाहिँ हामी चाहिँ बजार पनि पुगिसकेको छौँ। हाम्रो चाहिँ बहिनीको काम थियो नि त, त्यही भएर हामी चाहिँ बजार गयौँ। अनि बजार पनि एकदम रमाइलोसँगले लागिरहेको रहेछ। म चाहिँ क्यामेरा ठड्याउँदै हिँड्दैछु। बहिनीको चाहिँ यहाँनिर काम थियो, लुगा छेकाउनु पर्ने थियो, त्यही भएर हामी चाहिँ गइरहेको थियौँ बजार। बहिनीले चाहिँ यति हुन्छ दिदी भन्दै सोधिरहेछ कि मलाई, उसले लाउने अब मलाई सोधिरहेछ मेरो बहिनीले। अनि हो, यहाँनिर चाहिँ सानो सानो भए पनि एकदम रमाइलो बजार लागिरहेछ। अनि त्यसपछि चाहिँ यहाँ भाइ सपिङ गर्न आएको अरे, हामी पनि कपडा हेर्न आइरहेको थियौँ। भाइलाई जिस्काइरहेको थियौँ कहाँ घुम्न जाने भनेर। अनि त्यसपछि यहाँनिर बहिनी जुत्ता किन्ने अरे, जुत्ता पनि किन्न आइरहेछौँ। अनि त्यसपछि यहाँनिर हामी होइन, अनि फेरि चस्मा पनि किन्ने अरे। अनि चस्मा लगाएर चटक चटकवाली चाहिँ नभन्नु होला, चटक देखाउनु बाहेक केही छैन जिन्दगीको गोरेटोमा, यतिको त गर्नै पऱ्यो नि होइन, रमाइलो छ जिन्दगी। अनि त्यसपछि यहाँनिर चाहिँ पानी परिरहेछ। पानी पर्दा नि क्यामेरा ठडाउनु चाहिँ छोडेको छैन। छाता चाहिँ हामीले राखिरहेको थियौँ नि त, पानी परेको थिएन त्यति बेला। अनि त्यसपछि अति भोक लागिरहेको थियो, हामी चाहिँ खाजा खान गयौँ। अनि यिनीहरूलाई चाहिँ अति नै भोक लागेको रहेछ कि साथीहरू, मलाई भन्दा धेरै होइन। आन्टीले मोमो पनि ल्याइदिनु भयो, यिनीहरूले चाहिँ दुई दुई प्लेट मोमो खाए। अनि दाइ र म चाहिँ लाग्यौँ। कहाँ लाग्यौँ त भन्दाखेरि होइन, भदैको बर्थडे थियो नि त, डेकोरेसनको सामान लिन चाहिँ उता माथि जानुपर्ने थियो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ यहाँनिर होइन। बाटो पनि यस्तो खत्तम छ पानी परेर। अनि हो, हामी पनि सामान किनिसक्यौँ। सामान किनिसकेर दाइ चाहिँ यहाँनिर पानी खाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो फर्किने टाइम पनि भइसकेछ। हाम्रो दाइ चाहिँ नि जाऊँ भन्दै हुनुहुन्छ यहाँनिर। अनि चाहिँ हामी चाहिँ लाग्यौँ। बाटो पनि एकदम बब्बाल छ, पानी परेको छ, चिप्लो छ बाटो, पहाडमा होइन, हिलो हिलो बाटो, धानरोप नआउनु होला हाम्रो यो बाटोमा चाहिँ अरे क्या भनेर चाहिँ भन्न मिल्दैन साथीहरू। बाटो एकदमै हिलो भए पनि हाम्रो दाजुले चाहिँ एकदमै मजाले कुदाउनुहुन्छ, किनभने म राइडर हो कि म फेमस मात्र नभएको हो कि बहिनी भन्दै हुनुहुन्थ्यो। त्यसपछि अर्को दाइहरू नि आउनुभएछ यहाँनिर। बाटो त के हो के हो नि हेर्नु होला मजाले। अनि हामी चाहिँ आउँदैछौँ नि त, आइपुग्यौँ, बजार पनि आइपुग्यौँ। त्यसपछि आइपुग्दाखेरि बहिनीहरू चाहिँ पानीपुरी खाँदै रहेछ। त्यसपछि हामी चाहिँ फर्क्यौँ। त्यसपछि यिनीहरू पनि फेरि बजार फर्किँदै रहेछ, काम थियो अरे उनीहरूको चाहिँ। अनि मेरो भिडियो कस्तो लाग्यो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye everyone.